Hello, good morning everyone. म चाहिँ आज हजुरहरूलाई यो बन्दाको अचार बनाउन सिकाउँछु। जाडो महिनामा यो सिजनेबलमा एकदम पर्याप्त पाइन्छ। हजुरहरू पनि बन्दाको अचार बनाउन सक्नुहुन्छ। आज चाहिँ मेरो शनिबार बन्दाको अचार बनाउँदैछु। हजुरहरू पनि बनाउनु होला अनि म सँगसँगै सिक्नु पनि होला, खानु पनि होला। एकदम मिठो हुन्छ है बन्दाको सब्जी। कसलाई कसलाई मन पर्दैन नि, उहाँहरूले चाहिँ बन्दाको अचार बनाउन सक्नुहुन्छ है। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, सिक्नु पनि हुन्छ, एकदम मिठो हुन्छ अचार। यसरी यो उ गर्ने कोरेसोमा राखेर मसिनो पारेर काट्दा पनि हुन्छ। म चाहिँ कोरेसोमा राखेर गर्छु अनि यो निस्केको यो बोक्रा बोक्रीलाई लास्टमा मसिनो पारेर काट्छु। कुरो एउटै नै हो। यो चाहिँ मलाई छिटो लाग्छ, सजिलो पनि लाग्छ, त्यही भएर मैले चाहिँ कोरेको। हजुरहरूले आफ्नो इच्छाले हजुरहरूलाई अलिक ठुलो ठुलो पिस मनपर्छ भनेदेखि त्यस मसिनो पारेर टुक्रा टुक्रा पार्दा पनि हुन्छ। म चाहिँ यस्तो बनाउँछु अनि यो निस्केकोलाई चाहिँ अहिले चपबोर्डमा राखेर मसिनो बनाउँछु। मैले चाहिँ बन्दालाई यो मसिनो बनाइसकेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। अचारमा एड गर्नको लागि यो चाहिँ मैले मसिनो मसिनो दाना भएर 4, 5, 6 दाना आलु चाहिँ यहाँ मैले एड गर्छु। हजुरहरूले पनि आलु मिसाउन सक्नुहुन्छ आफ्नो टेस्ट अनुसार, कतिको आलु खानुहुन्छ त्यो अनुसार। त्यस पछाडि म यो चाहिँ आलसको छोप हो, यो मेरो चाहिँ आलसको तिलको। हजुरहरूसँग के को छोप उपलब्ध छ छोप हाल्न सक्नुहुन्छ। मैले चाहिँ 1 चम्चा र आधी छोप हालेँ। हजुरहरूले पनि आफ्नो स्वादअनुसार हाल्न सक्नुहुन्छ। त्यस्तै मैले यहाँ नुन एड गरेको छु, आफ्नो स्वादअनुसार नुन एड गर्ने, आफ्नो स्वादअनुसार त्यो कलर अनुसार बेसार एड गर्ने। नुन चाहिँ मैले अलिकति अझै हालेँ, अलिक पुग्दैन कि अमिलो हालेपछि नुन अलिक बढी लाग्छ, अलिक थोरै हालेँ। हजुरहरू पनि हाल्न सक्नुहुन्छ आफ्नो टेस्ट अनुसार, कति मात्रा अनुसार मिलाएर। यो चाहिँ छ मेरो घरमै फलेको अर्ग्यानिक खोर्सानी। म चाहिँ यति खोर्सानी एड गर्छु, कलिलो कलिलै छ। यो चाहिँ हो कागती, म चाहिँ आफ्नो स्वाद अनुसार कागती निचोर्छु यसमा। यता चाहिँ मेरो अचार झान्नको लागि मेथी पड्किराखेको छ। मेथी चाहिँ कालो कालो भएपछि म चाहिँ अचारमा झान्दछु तेलमा, तोरीको तेलमा। मैले चाहिँ यो अचारमा टक्क यो बेसारमा सर्ने गरेर यसरी अचार झानिदिएँ मेथी हालेर। हजुरहरूलाई पनि मनपर्छ भने झान्नु एकदम फाइदा पनि गर्छ, मलाई चाहिँ मिठो पनि लाग्छ। मैले चाहिँ यहाँ अब सबै थोक हालेको छु। अब अप्सनलमा चाहिँ एउटा धनियाँको पत्ता एड गर्छु। यो चाहिँ मेरो आफ्नै बारीको धनियाँ हो, मैले नै रोपेको। म चाहिँ यो चाहिँ एड गर्छु अचारमा, एड गर्छु यो मसिनो पारेर काटेको धनियाँ। मैले चाहिँ सबै थोक हालिसकेको छु, अमिलोहरू झानी पनि सकेको छु। अब म चाहिँ मोल्छु अचारलाई, आलु सालु यहीँ गर्छु मजाले। यो चाहिँ मेरो रेडी भयो अचार आजको लागि, हामी दुईजना बुढाबुढीको लागि। हेर्नु थोरै बनाएको छैन, अनि एउटा ठुलो छोरोको लागि, तिनजनाको लागि चाहिँ हाम्रो अचार। हजुरहरूलाई चाहिँ मनपर्छ भनेदेखि चाहिँ अदुवा खानुहुन्छ भने चाहिँ मसिनो पारेर अदुवा कोरेर हालिदिनु भयो भने पनि नि अदुवा मनपर्नेहरूलाई चाहिँ एकदमै मिठो हुन्छ। मैले चाहिँ खाँदिनँ, त्यही भएर मैले हालिनँ। अदुवा मन चाहिँ पर्छ तर त्यो खाँदिनँ, त्यो मन परे पनि खान हुँदैन भन्ने कुरो भएर नखाएको हो। एकदमै मिठो हुन्छ। अनि हजुरहरू पनि एकचोटि बनाउनु होला, खानु होला बन्दाकोबीको अचार, एकदमै मिठो हुन्छ। क्याबेज अचार रेसिपी हजुरहरूको सामु प्रस्तुत गरेको छु। हजुरहरूलाई मन पर्यो भनेदेखि हजुरहरू पनि एकचोटि ट्राई चाहिँ गर्नु ल, ट्राई चाहिँ गर्नु है।